नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम प्राइम कर्पोरेटमा। म दिपेश घिमिरे। आज म यहाँहरूलाई बैंक तथा वित्तीय संस्थाको अवस्था र नेपाल राष्ट्र बैंकले पछिल्लो अवस्थामा ब्याजदर नियन्त्रणका लागि के गर्दैछ र उद्योगीहरूका समस्यालाई राष्ट्र बैंकले कसरी हल गर्नेछ र बैंक तथा वित्तीय संस्थालाई ब्याजदर लगायत अन्य कुरामा कसरी निगरानी गरिरहेको छ, जुन बैंक तथा वित्तीय संस्थामा देखिएका समस्यालाई राष्ट्र बैंकले कसरी निर्धारण गर्दैछ, यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम प्राइम कर्पोरेटमा।
धन्यवाद।
जुन अहिले पछिल्लो अवस्थामा राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा पनि गरेको छ, अर्धवार्षिक रूपको समीक्षा पनि गरेको छ, र अहिलेको अवस्थामा बैंक तथा वित्तीय संस्थाहरूको अवस्थालाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्न सक्नुहुन्छ?
बैंक तथा वित्तीय संस्थाको अवस्था अहिले हामी 7500 भन्दा बढी ब्रान्चहरू स्थापना भइसकेका छन्। वित्तीय पहुँचको स्थितिले हेर्दाखेरि हामीले निकै छलाङ मारेको स्थिति छ। जति बेला मुलुकमा 753वटा स्थानीय तहहरूको घोषणा गरिएको थियो, त्यति बेला हामीसँग 297 मात्र ब्याङ्क स्थानीय तहहरूमा कमर्सियल ब्याङ्कका शाखा थिए भने अहिले आएर 703 ठाउँमा कमर्सियल ब्याङ्कका शाखा पुगिसकेका छन्। अब 50 ठाउँमा मात्र बाँकी हो र त्यो पनि
753 तहमा पुग्नुपर्ने बैंक तथा वित्तीय संस्था अहिले 703 सम्म पुगेको अवस्था।
पुगिसकेको अवस्था छ र बाँकी पनि 1-2 महिनाभित्रमा सबै ठाउँमा कम्प्लिट हुने गरी काहीँ चाहिँ अब फर्निसिङ भइरहेछ, काहीँ चाहिँ टेन्डर प्रक्रिया अगाडि बढिरहेको छ, त्यहाँ बनिरहेछन्, कामहरू भइरहेको छ। त्यसले गर्दाखेरि अब अहिले हामीसँग कर्जा लिनेहरूको सङ्ख्या 13,33,000 पुगेको छ।
हजुर।
त्यस्तै गरेर हामीसँग तपाईँको डिपोजिटरहरूको सङ्ख्या 2,43,00,000 पुगेको छ होइन। त्यसले गर्दाखेरि अब हामीसँग अहिले पछिल्लो चरणमा आउँदाखेरि हामी डिजिटल ब्याङ्किङमा प्रवेश गरेका छौँ। डिजिटल ब्याङ्किङको पनि हाम्रो राम्रो प्रगति भएको देखिन्छ। अब हामीसँग झन्डै 3000 को सङ्ख्यामा एटिएम मुलुकभरि सञ्चालनमा रहेको स्थितिहरू छ होइन। अनि क्रेडिट कार्ड प्रयोग गर्नेहरूको सङ्ख्या, डेबिट कार्ड प्रयोग गर्नेहरूको सङ्ख्या, मोबाइल ब्याङ्किङ का चाहिँ प्रोडक्टहरू प्रयोग गर्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढोत्तरी हुँदै गइरहेको छ। अहिले चाहिँ जति पनि कर्जा लिनेहरूले चाहिँ अब बिमामा टाइअप हुने यो प्रक्रियाले एकदम गति पाएको छ। पहिला चाहिँ कर्जा लियो, पछि केही भयो भनेदेखि त्यसलाई चाहिँ कसरी चाहिँ भुक्तानी गर्ने भन्ने समस्याहरू हुन्थे। मान्छेले स्वतस्फूर्त जान्नेहरूले मात्रै गर्थे, तर अहिले बिमा गर्ने कुराहरूलाई अनिवार्य जस्तै गरेर लगिएको स्थितिहरू छ।
हजुर हजुर।
र यसरी हेर्दाखेरि ब्याङ्किङ क्षेत्रमा ब्याङ्किङ व्यवसायले नेपालमा एकदम फड्को मारिरहेछ, द्रुत गतिमा फड्को मारिरहेको स्थितिहरू छ।
अलिकति र पछिल्लो अवस्थामा अलिकति बैंक तथा वित्तीय संस्थाहरूमा देखिएको तरलताको समस्या भन्ने सुनिन्छ। यो तरलताको समस्या किन आयो र राष्ट्र बैंक के गर्दैछ तरलता समस्या हल गर्नलाई?
तरलताको समस्या किन आयो भनेदेखि तपाईँको नेपालमा अब हामीले लामो समयको प्रतीक्षापछि अब संविधान प्राप्त गऱ्यौँ। त्यसपछि चाहिँ नि स्थानीय तहका चुनावहरू भए, राष्ट्रिय स्तरका चुनावहरू भए, त्यसपछि यो चाहिँ नि संविधान कार्यान्वयनको काम सुरु भयो। यसबाट मानिसहरूले, नेपाली नागरिकहरूले, आम जनताहरूले, हरेक सेक्टरले के अनुभूत गरे भने अब मुलुकमा स्थायी सरकार आयो, अब मुलुकमा शान्ति स्थापना भयो, अब हामीले विदेश जानु पर्दैन, अब यही स्वदेशमा केही गरेर हामी चाहिँ नि उद्यमी बन्न सक्छौँ, यहीँ हामी चाहिँ पौरख गर्न सक्छौँ भन्ने यसको भावना अहिले विकसित भयो। फर इक्जाम्पल तपाईँले हेर्नुहोस्, कुनै बेला 5,18,000 पुगेको चाहिँ नि वार्षिक चाहिँ हाम्रो फोरेन यो इम्प्लोइमेन्टमा जाने सङ्ख्या अहिले घटेर 2-2.5 लाखमा झरेको छ। यसरी चाहिँ विदेश जानेहरूको सङ्ख्या घट्यो। यो घटेको कहाँ गयो त भन्दाखेरि यी मानिसहरू ब्याङ्कतिर गए, ब्याङ्कमा कर्जाको लागि चाप भयो र चाहिँ नि ब्याङ्कहरूले जे जति कर्जा दिन सक्ने रुम थियो त्यो सबै कर्जा वितरण गरे।
अब कर्जा वितरण गर्नको लागि थप पैसा भएन। यो हो हामीसँग अहिले तरलताको समस्या भनेको। तर यसलाई हामीले खासै तरलताको समस्या भन्दैनौँ, किनभने हामीले ब्याङ्कसँग एउटा चाहिँ ब्याङ्कले तपाईँको पुँजी सङ्कलन गरेको हुन्छ, लगानीकर्ताहरूले लगानी गरेर जुन जुन गरेको हुन्छ, चुक्ता पुँजी हुन्छ।
हजुर हजुर।
त्यो चुक्ता पुँजीपछि विभिन्न रिटेन अर्निङहरू, रिजर्भ फन्डहरू ब्याङ्कमा क्रिएट भएका हुन्छन्। ती क्रिएट भएका रिजर्भ फन्डहरू सबै जोडेर चाहिँ जुन एउटा फन्ड बन्छ त्यसको 20% चाहिँ उसले लिक्विड तरल सम्पत्तिको रूपमा राख्नुपर्छ, बाँकी 80% मात्रै उसले लगानी गर्न पाउने हुन्छ। त्यो भएको कारणले गर्दा त्यो 20%मा
यसमा अलिकति विवाद पनि भएको छ नि तपाईँहरूसँग, जुन बैंक तथा वित्तीय संस्थाहरूले जुन 80% 20% पनि हामीले चाहिँ युज गर्न पाउनुपर्छ भन्ने अलिअलि गाईगुई सुन्नमा आएको छ।
लिक्विड राख
के हो कुरो यो खास? मैले
होइन, अब त्यो माग गर्नेले त विभिन्न मागहरू समय सापेक्ष के अरे चाहिँ भए पनि नभए पनि माग गरिहाल्छन् नै होइन। त्यसले गर्दाखेरि अब हामीले त्यो माग बमोजिमको दिँदा के हुन्छ, त्यसको भोलिको रिजल्ट के हुन्छ त भन्ने कुराहरूलाई पनि विचार गरेर गर्नुपर्ने हुन्छ। 20% हामीले लिक्विड राख्नुपर्छ भनेको के हो भने बैंक वित्तीय संस्थामा कुनै पनि बेला चेक काटेर डिपोजिटरहरू आउन सक्छन्। कुनै डिपोजिटरले मुद्दतीमै राखेको छ भने पनि उसलाई आवश्यक पर्यो भने त उसले ऋणको रूपमा पनि लिन पाउनुपर्छ भने भोलि ब्याङ्कमा धेरै मानिसहरू डिपोजिट मेरो देऊ भनेर चेक काटेर आयो भने त ब्याङ्कले मसँग छैन, लगानी गरेँ, भोलि पर्सि मेरो उठेपछि दिन्छु भन्न त मिल्दैन नि। ब्याङ्क त त्यस्तो संस्था हो कि आज तपाईँले राख्न जाँदा राखेको लिनुपर्छ। उसले चाहिँ नि क्लाइन्टले ग्राहकले लिन आएको बेला ग्राहकलाई तपाईँले कुनै पनि हालतमा पैसा भुक्तानी दिनुपर्ने हुन्छ। अब त्यो भुक्तानी दिन ब्याङ्क वित्तीय संस्थाहरू फेल नहुन्, ब्याङ्कप्रतिको मानिसहरूको विश्वास अटल रहिरहोस्, त्यो चाहिँ सिर्जना गर्नको लागि 20% चाहिँ हामीले लिक्विड एसेटमा राख्छौँ। लिक्विड एसेट भनेको कुनै पनि बेला त्यसलाई चाहिँ नि तरल गर्न सकिने कुरा हो। लिक्विड एसेट भनेको सबै क्यासै पैसा ढुकुटीमा राख्ने भनेको होइन। सरकारका ट्रेजरी बिलहरू किनेर राख्न पाइन्छ, त्यो चाहिँ एट एनी टाइम बेच्न पाइन्छ होइन। लिक्विड पैसा पनि हुनसक्छ होइन, त्यो चाहिँ नि कल डिपोजिटमा पनि रहन सक्छ, त्यस्तो पैसाहरू हो। त्यस कारण अब यो 20%मा हामीलाई प्रब्लम होइन।
हजुर हजुर।
कुनै ब्याङ्कले चाहिँ चेक काटेर आउनेहरूलाई भुक्तानी दिनको लागि आनाकाना गर्ने अवस्था छैन, त्यो स्थिति सिर्जना हुनु पनि हुँदैन, हुन दिइँदैन पनि। तर 80%मा समस्या भयो। 80%मा समस्या भनेको के हो भने सोर्स लिमिट छ।
हजुर हजुर।
त्यो लिमिटेड सोर्सलाई तपाईँको अब माग्नेहरू धेरै, त्यसलाई उपयोगकर्ताहरू धेरै, डिमान्ड धेरै भएर आइसकेपछि चाहिँ डिमान्ड बमोजिमको चाहिँ सप्लाई हुन नसकेपछि चाहिँ त्यहाँ टाइट भएको हो र अहिले हामीलाई लोनेबल फन्डको समस्या भएको हो।
र जुन पछिल्लो अवस्थामा बैंक तथा वित्तीय संस्थाहरूले तपाईँहरूले जुन ब्याज दर नियन्त्रणका लागि विभिन्न कदम चाल्दा पनि नटेरेको र उनीहरू आफै पनि बैंक तथा वित्तीय संस्थाहरूले भद्र सहमति गर्दै तोड्दै गर्ने अवस्था आयो जुन यो ब्याज दरको समस्यामा। ब्याज दरको नियन्त्रणका लागि ठ्याक्कै भन्नुपर्दा के गर्दैछ राष्ट्र बैंक?
ब्याजदरको नियन्त्रणको लागि हामी अब 2047मा बहुदल आयो, मतलब बहुदलीय व्यवस्था पुनर्स्थापना भयो। अनि त्यही बेला 1990को दशक थियो, संसारमा एउटा एक किसिमको लहर आयो कि तपाईँको यो डिरेगुलेटेड पोलिसी लागू गर्नुपर्छ, तपाईँको नियन्त्रित अर्थव्यवस्था चाहिँ असफल सिद्ध भयो र यो एउटा खुला उदार अर्थतन्त्रमा जानुपर्छ भनेर विश्वव्यापी एउटा लहर आयो। नेपाल पनि त्यही लहरमा समाहित भयो र हाम्रो बाध्यता पनि थियो। हामी हाम्रो देशको इकोनोमीको आधारमा, हाम्रो देशको परिस्थितिको आधारमा हामी त्यो अन्तर्राष्ट्रिय बहावलाई चाहिँ नजरअन्दाज गरेर अर्को दिशामा हिँड्न सक्ने अवस्थामा पनि थिएनौँ। त्यो भएको हुनाले हामीले उदार अर्थतन्त्र, खुला अर्थतन्त्र अपनाउन गऱ्यौँ, अवलम्बन गऱ्यौँ। त्यो भनेको बजारमा कुनै पनि वस्तुको मूल्य तोक्ने डिमान्ड र सप्लाईले हो।
हजुर हजुर।
धेरै सामान उत्पादन गर्यो उद्योगपतिले, सामानको दाम घट्न सक्छ
हजुर हजुर।
हैन। धेरै उद्योगहरू चले, धेरै उत्पादनहरू भयो, प्रतिस्पर्धा हुन्छ। मेरो चाहिँ सामान बेचौँ या अर्को सामान बेचौँ भन्ने प्रतिस्पर्धाको होडबाजी हुन्छ, दाम सामान घट्छ।
ब्याज दरमा पनि यस्तै हुन्छ भन्न खोज्नुभयो।
ब्याज दरमा पनि हाम्रो कल्पना के थियो भने धेरै ब्याङ्क वित्तीय संस्थाहरू खोल्न दियौँ हामीले। 47 साल अगाडि त नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र अरू तिनवटा चाहिँ निजी क्षेत्रका ब्याङ्कहरू थिए।
ब्याङ्कहरूले नमानेको र भनेर उद्योगीहरूले पनि आरोप लगाए। केही दिन अगाडि तपाईँहरूलाई प्रधानमन्त्री र अर्थ मन्त्रालयबाट पनि ब्याजदर नियन्त्रण गर्नु पर्यो भन्ने,
त्यो के के भयो भने त्यो चाहिँ खास के भने ब्याङ्कहरूले सिसिडी कायम गर्न
तपाईँहरूलाई नि नमानेको कारण चाहिँ के हो खास?
अलि नसकिरहेको, नमानेको भन्दा पनि नसकेको, नमान्ने भन्ने त कुरो सेन्ट्रल ब्याङ्कको, कुनै पनि देशको सेन्ट्रल ब्याङ्कको नीति निर्देशन ब्याङ्कहरूले नमान्ने भन्ने कुरो त हुँदै हुँदैन, मान्छन् नै, मान्नै पर्छ। तर त्यो गर्दा गर्दै के हुन्छ ब्याङ्कहरूको भने तपाईँको हामीले के भनेको छौँ भने 80% सिसिडी तपाईँको चाहिँ नि चुक्ता पुँजी, त्यहाँ थपिएको अरू चाहिँ रिटेन अर्निङ, रिजर्भका फन्डहरू जे जति छन् त्यो पैसा जोडेर जुन पैसा हुन्छ त्यसको 80% मात्रै लगानी गर्नु भन्ने हुन्छ। उहाँहरूले लगानी गर्ने बेलामा त 80 तल नै गरे हुन्छ, गरेको त्यो निर्देशनको अवज्ञा गरेको हुँदैन।
हजुर हजुर।
तर भइदिन्छ के भने लगानी गरिहाल्यो, लगानीमा गइगयो।
हजुर हजुर।
अब लगानी जसले कर्जा लियो त्यसले त समय नपुगी कर्जा ल्याएर भुक्तानी त गर्दैन। तर के भइदिन्छ भने यता डिपोजिट छ नि त, फेरि डिपोजिट चाहिँ के हुन्छ भने कसैले ब्याज बढिदियो भने यो ब्याङ्कबाट डिपोजिट स्वात्त झिकेर अन्त लगिदिन्छ। स्वात्त झिकेर लगिदिने बित्तिकै हामीले त सिसिडी राख्दा के गरेका थियौँ भने यतापट्टि तपाईँको 20% यतापट्टि चाहिँ हामीले 80% भनिरहेको थियौँ। अब तपाईँको 20%मा चाहिँ नि त्यो क्यालकुलेसन गर्ने बेलामा अब चाहिँ ब्याङ्कलाई समस्या परिदिन्छ। अब तपाईँको 80%को लिमिट चाहिँ कटेको माथि पुगेको जान्छ, डिपोजिट उसको विथड्र भएकोले गर्दा होइन, उसको डिपोजिट विथड्र भएकोले गर्दाखेरि सिसिडी उसले पालना गर्न सकेन भन्ने कुरो देखिन्छ।
हजुर हजुर।
अनि त्यो देखिएपछि चाहिँ राष्ट्र ब्याङ्कले के गर्छ त भन्दाखेरि ल तपाईँले यो पालना गर्नु भएन भनेर फाइनेन्सियल पेनल्टी गर्छ, आर्थिक जरिमाना लगाइन्छ। अब त्यो जरिमाना लगाइसकेपछि उसले के गर्छ भने ओहो मेरो डिपोजिट गएकोले गर्दा मैले त जरिमाना तिर्नु पर्यो, त्यसकारण बरु म जसरी पनि डिपोजिट तान्नु पर्यो, यो जरिमानामा त जानु भएन, बरु अलिकति डिपोजिटलाई नै बढिदिनु पर्यो भनेर 10को ठाउँमा उसले 12, 11 अफर गरिदियो। अनि 12, 11 अफर गरेर उसकहाँ पैसा गयो नि, अन्तको डिपोजिट उसकोमा त आयो नि। तर अर्को ब्याङ्क अर्को ब्याङ्क अर्को ब्याङ्क त फेरि चुप्प लगाएर हेरेर बस्दैनन्। अब उहाँले 12, 11 गरेर चाहिँ अर्काले 12, 13, 12.5, 13, 14 भन्न थाल्नुभयो नि। यो यसरी चाहिँ के भयो भने त्यो अस्वस्थकर प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा चाहिँ जुन उहाँले गर्न थाल्नुभयो त्यो कारणले बढ्यो।
यो
त्यो बढिसक्ने बढेको स्थितिलाई देखेपछि आखिरी फेरि त्यहाँ नयाँ डिपोजिट आउने होइन, पर्टिकुलर एउटा ब्याङ्कको लागि आउने हो, तर सिस्टमकै पैसा हो, सिस्टममा पैसा धेरै भएको त होइन। त्यो भएकोले गर्दा सिस्टम बिग्रिने भयो। त्यो सिस्टम बिग्रिन नदिनको लागि चाहिँ हामीले उहाँहरूलाई बोलायौँ, छलफल गऱ्यौँ, तपाईँहरू यो ब्याजदर हामी चाहिँ तोक्दैनौँ, खुल्ला बजारै हो, तपाईँहरू नै तोक्नुहोस्, तर तपाईँहरूले तोके तापनि तपाईँहरूको ब्याजदर चाहिँ अलिकति मुनासिब माफीको होस्, किनभने ब्याजदर तपाईँले चाहिँ डिपोजिटै 12, 14मा लिन थाल्नुभयो भने त तपाईँले कर्जा त अब 16, 18मा गर्नुपऱ्यो। त्यसो भयो भने हिजो 8%, 10% कर्जा लिएर 8 वर्ष 10 वर्षको प्रोजेक्सन गरेर चलिरहेका उद्योग, चलिरहेका आयोजनाहरू, परियोजनाहरू सञ्चालन सक्दैनन्।
तपाईँहरूले मौखिक रूपमा निर्देशन दिनुभएको मतलब?
त्यो भइसकेपछि एउटा हामीले चाहिँ उहाँहरूलाई बोलाएर छलफल गऱ्यौँ। छलफल गरेपछि उहाँहरूको त्यहीँ एउटा जेन्टलम्यान एग्रिमेन्ट भयो, भद्र सहमति। त्यो भद्र सहमतिले सिङ्गल डिजिट भन्दा तल मात्रै डिपोजिट लिन पाउने व्यवस्था हामीले गरेपछि अहिले त्यही 9.5%सम्म उहाँहरूले लिइरहनु भएको छ।
र एक दुईवटा अरू कुरा पनि मैले जोड्न चाहेँ, जुन नेपालमा अहिलेको अवस्थामा वाणिज्य बैंक 28वटा रहेका छन्, कमर्सियल ब्याङ्कहरू, यी ब्याङ्कहरूलाई सङ्ख्या घटाउनु पर्ने भनेर कतिपय विज्ञहरूले भनिरहेको अवस्था छ। के घटाउनु पर्ने हो? राष्ट्र ब्याङ्कको धारणा के रहेको छ यसमा?
यो घटाउनु पर्ने हो। यो खासमा चाहिँ अब जति बेला चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ नि धेरै आवश्यक थियो वित्तीय पहुँच विस्तार गर्नको लागि, 47-48देखि हामीले चाहिँ उदार नीति लिएर जति पनि ब्याङ्क वित्तीय संस्थाहरू खोल्न दियौँ।
हजुर हजुर।
तर राष्ट्र ब्याङ्क पनि एउटा पोइन्ट अफ टाइममा कहाँ चुक्यो भने उदार हुँदा हुँदै पनि सर्टेन ब्याङ्क वित्तीय संस्था भइसकेपछि हामीले कन्ट्रोल गर्नु पर्थ्यो। ऊ बेला खुलेको खुले गरेकोले अति धेरै भए। त्यो कुरो राष्ट्र ब्याङ्कले कालान्तरमा आएर महसुस गर्यो। महसुस गरिएकै कारणले गर्दा हामीले मर्जर एक्विजिसनको नीति पनि ल्यायौँ, पुँजी वृद्धिको नीति पनि ल्यायौँ। मर्जर एक्विजिसनबाट हामीले 164वटा संस्थाहरूमा मर्जर एक्विजिसन गर्दाखेरि जम्मा 42वटा संस्था बनायौँ। 122वटा संस्था त सिस्टमबाट विलय पनि भए।
हजुर हजुर।
तर पनि हामीले अपेक्षा गरे अनुरूप विकास ब्याङ्क र वित्त कम्पनीहरूको सङ्ख्या घटे तापनि कमर्सियल ब्याङ्कहरूको सङ्ख्या आशातीत रूपमा घटेन, 32बाट 28 मात्रै भयो।
अर्को कुरा, पछिल्लो अवस्थामा यो ई सेवा जस्ता इलेक्ट्रोनिकबाट जुन चल्ने छन् पेमेन्ट सिस्टमहरू छन्, यिनमा अलिकति राष्ट्र बैंकले अनुगमन कम गरेको हो कि भन्ने सुन्नमा आएको छ।
के भएको छ र त्यहाँ कुनै त्यस्तो विकृति भइसकेको त छैन नि।
त्यस्तो विकृति भन्दा पनि जुन बैंक तथा वित्तीय संस्थाहरूमा जति निगरानी र जति अनुगमन गर्नुपर्ने हो, तर यो सिस्टममा चाहिँ भित्र केही समस्या छ कि भनेर तपाईँहरूले अलिकति अनुगमन नगरेको हो कि भनेर।
ब्याङ्क तथा वित्तीय संस्थाको जतिको साह्रो निगरानी गर्नुपर्ने संस्थै होइनन् तिनीहरू, ती अलिकति साना उसका संस्थाहरू हुन्। तिनका लागि पनि हामीले कारोबारको सीमा रकम, कारोबारको सेटलमेन्टको चाहिँ नि स्थिति, के के कामहरू उनीहरूले गर्नुपर्ने हुने कुरा, अनि उनीहरूले कुन कुन समयमा हामीलाई रिपोर्टिङ गर्नुपर्ने सबै निर्देशनहरू हामीले जारी गरेका सकेका छौँ।
हजुर हजुर।
यद्यपि यो कारोबारहरू सर्वथा नौलो हो। हामीले अब भर्खरै 2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि हामीले चाहिँ यो पेमेन्ट सेटलमेन्ट डिपार्टमेन्ट स्थापना गरेका छौँ।
हजुर हजुर।
त्यसपछि हामीले अहिले त्यो केही कार्यविधिहरू हाम्रो विनियमावलीहरू बनाएर यही कार्यक्रमलाई चाहिँ नि व्यवस्थित गर्दै हाम्रा चाहिँ केही सर्कुलरहरू जारी गरेर हामीले काम सुरु गरेको अवस्थाहरू छ। अब हाम्रा कर्मचारीहरू पनि ट्रेन हुँदै गएको अवस्थाहरू छ अहिले, र हामीले अब सुरुवात गरिसकेका छौँ तिनीहरूको चाहिँ ओभरसाइट गर्ने, तिनीहरूको निरीक्षण गर्ने कामहरू हामीले चाहिँ सुरुवात गरिसकेका छौँ।
हजुर हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि त्यहाँ त्यस्तो समस्या आइहालेको स्थितिहरू पनि छैन, आउन पनि हामी दिँदैनौँ। त्यसले गर्दाखेरि आवश्यकता अनुसार हुन्छ निरीक्षण सुपरिवेशन भनेको। एउटा त हाम्रो फुल फ्लेजको निरीक्षण त्यसै पनि सुपरिवेशन विभागले गरिहाल्छ, त्यसमा पनि कुनै किसिमका एनोमलिजहरू देखिए, समस्याहरू भयो भने त्यसले पनि फाइन्ड आउट गर्छ।
हजुर हजुर।
अर्को त काहीँबाट हामीलाई चाहिँ नि कुनै उजुरीहरू आए, कुनै सूचनाहरू आए, त्यहाँ चाहिँ नि यस्तो किसिमको कारोबारहरू भइरहेको छ है भन्ने किसिमका सङ्केतहरू आए, सूचनाहरू आए भने हामी एट एनी टाइम चाहिँ हामी इमर्जेन्सी पनि यस्तो सुपरिवेशनहरू गर्छौँ। दोस्रो चाहिँ हाम्रो पेमेन्ट एन्ड सेटलमेन्ट डिपार्टमेन्टले पनि अब ओभरसाइट फन्डको छुट्टै व्यवस्था गरेको छ र त्यहाँ केही कर्मचारीहरूलाई पनि व्यवस्थापन गरिएको छ र उहाँहरूले आवश्यकता अनुसार यी ब्याङ्क वित्तीय संस्थाहरूले गर्ने डिजिटल पेमेन्टका काम, त्यस्तै गरेर यी सेवा लगायतका अरू संस्थाहरूले दिने कामहरूलाई हामी गर्छौँ। अहिले त हामी खास गरी भन्ने हो भने लाइसेन्सिङकै फेजमा छौँ। अहिले हामी यस्ता संस्थाहरूको सङ्ख्या बढाउन गरी लाइसेन्स वितरण गर्दै गइरहेका छौँ।
हजुर हजुर।
चारवटा कुराहरू एकदम तत्काल एड्रेस नगरी नहुने कुराहरू हो भने त्यसलाई मात्रै इन्ट्रोड्युस गर्ने कुरा हो। फुल फेजको मोनिटरी पोलिसी त फेरि अब आषाढ मसान्तसम्ममा आउँछ नि त, त्यस कारणले गर्दा त्यति बेलासम्म चाहिँ पर्खिने, सबैले धैर्य धारण गर्ने, सबैले एउटा सकारात्मक सोचका आधारमा अगाडि बढ्ने र यहाँ चाहिँ नि यो चाहिँ नि अब चाहिँ होइन, अब चाहिँ यो चाहिँ ब्याज दर घटाएर 7% ल्याउनुपर्छ, उ गर्नुपर्छ, यहाँ गर्नुपर्छ भनेर आन्दोलन गर्ने भन्ने सन्दर्भमा चाहिँ त्यति हामी त्यसको चाहिँ त्यति औचित्य देख्दैनौँ।
आउँछ हाम्रो।
किनभने यो खुला अर्थतन्त्र हो र व्यापारीले उत्पादन गरेको सामानको दाम पनि सरकारले तोकिदिने त होइन नि, होइन, उहाँहरूले पनि आफै तोक्ने हो।
बजारलाई खुल्ला छोड्छ। हजुर हजुर।
त्यही कारणले कुनै व्यापारीले बढी मार्जिन राखेर सामानको दाम महँगो गर्यो भने के हुन्छ, उसको बिक्दैन, ग्राहक अर्कोमा जान्छ। त्यस्तै ब्याङ्कले पनि ब्याज बढी राख्छ भने जुन ब्याङ्कले ब्याज बढी राख्छ त्यहाँबाट कर्जा प्रवाह हुँदैन, सस्तो कर्जा लिनको लागि मानिसहरू जुन ब्याङ्कको यो तपाईँको बेस रेट कम छ, जुन ब्याङ्कले कम प्रिमियममा काम गर्छ, कम स्प्रेडमा काम गर्छ, सेवा शुल्कहरू कम लिन्छ, त्यहाँ जान्छ नि जनता।
उहुँ, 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 हजुर हजुर।
र उहाँहरू सबै व्यवसायी व्यापारीहरूलाई पनि त्यो किसिमको एउटा वित्तीय चेतना पनि हुनु पर्यो।
उहुँ, उहुँ,
त्यसको लागि म उहाँहरूसँग आग्रह गर्छु, जानेर बुझेर छुट्याएर ठम्याएर सस्तो दिने ब्याङ्कमा यहाँहरू जानुहोस्।
उहुँ, उहुँ,
महँगो लिने ब्याङ्कले बाध्य भएर आफै घटाउँछ होइन।
उहुँ।
र नघटाएमा हामी पनि फेरि अनुगमन गरिरहेकै छौँ।
भनेपछि यसलाई खुल्ला रूपमा छोडिदिनु। खुल्ला रूपमा छोडिदिनुपर्छ जुन उद्योग व्यवसायीहरूले जुन
खुल्ला भन्नाले अब टोटल खुल्ला पनि छोडिएको स्थिति छैन। हामीले तपाईँको चाहिँ स्प्रेडबाट त कन्ट्रोल गर्दै गर्दै ल्याएका छौँ र यो स्प्रेड हामी अझ आगामी दिनमा घटाउँदै जान्छौँ।
हजुर। उहुँ,
एकैचोटि झापझुप किन नघटाइदिएको, अहिले 2मा 3मा ल्याइदिनुपर्छ भन्नुहुन्छ व्यापारीहरू।
उहुँ,
त्यो गर्नु हुँदैन, त्यो गर्न सकिँदैन, ब्याङ्कहरू डुब्छन् त्यसो गर्दा। किनभने तपाईँको सर्टेन कर्जाहरू लगानी भइसकेका हुन्छन्, त्यो ब्याजदर तोकिसकेको हुन्छ, त्यसमा अब चाहिँ रिभाइभ गरेर तुरुन्तै घटाउन सकिँदैन, त्यो ल्याउन सकिँदैन, कस्ट अफ फन्ड हुन्छ।
उहुँ,
अब हिजो जसरी डिपोजिट लिएको छ त्यो डिपोजिटको पनि त्यही अनुसार ब्याङ्कले पनि तिर्नुपर्छ होइन। त्यसले गर्दा लङ टर्ममा म्यानेज गर्दै प्लान गर्दै बिस्तारै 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 घटाउने हो।
उहुँ। र आफ्नो अमूल्य समय हामीलाई उपलब्ध।
फेरि यो घटाउने भनेर घटाएको घटाइ कर्जाको ब्याजदर घटाएर तल ल्याउने पनि होइन। राष्ट्र ब्याङ्कको मेन फोकस सोच चाहिँ के हो भने हाम्रो इन्फ्लेसनलाई हामीले
उहुँ,
अहिले 6 भन्दा तल राख्ने भन्दा पनि अहिले हामीले त 4.6 छ यति बेला, 5 भन्दा तल इन्फ्लेसन छ भने 5% सम्म त डिपोजिटरले पाउनु पऱ्यो नि डिपोजिटमा होइन।
हजुर हजुर। उहुँ, हजुर हजुर।
इन्फ्लेसनभन्दा अलिकति माथि, इन्फ्लेसनको हाराहारीमा इन्फ्लेसनभन्दा अलिकति माथि डिपोजिटरले बचतमा पाउन्, मुद्दती गर्नेले अझ 8-9% पाउन्।
उहुँ, उहुँ,
यो बचत र मुद्दतीको जोडेर बिचमा एभरेज ल्याउँदा कमसेकम 7% जस्तो भइदियो भने त्यसमा अब चाहिँ नि 4.5% स्प्रेड जोड्दा 11 11.5% ब्याज होस्।
उहुँ, उहुँ, हजुर हजुर।
11 11.5% चाहिँ नि कर्जाको ब्याज भयो भने अब प्रायोरिटी सेक्टरमा जाने 9-10% होस्, व्यापारिक सेक्टरमा जाने 12-13% होस् भन्ने सम्मको हाम्रो सोच हो।
हजुर हजुर। उहुँ,
त्यस कारणले अनि उहाँहरू सिङ्गल डिजिट सिङ्गल डिजिटमा भन्नुहुन्छ, त्यही कारण सिङ्गल डिजिट होइन डबल डिजिटको पनि तल्लो लाइनमा 10, 11, 12 तिर भन्दा बढी कर्जामा ब्याज नबढोस् अनि 5 भन्दा तल डिपोजिटरले पनि पाउनु नपरोस् भन्ने हाम्रो कुरा हो।
उहुँ, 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 उहुँ,
अब त्यसरी चाहिँ अब 7%मा कर्जा दिने हो भने त डिपोजिट त 2% 3%मा ल्याउनु पर्यो।
उहुँ,
त्यसो हुँदाखेरि फेरि डिपोजिटरलाई न्याय भएन।
उहुँ,
राष्ट्र ब्याङ्क के चाहन्छ भने सबै सरोकारवालाहरूको हितको रक्षा गर्न चाहन्छौँ हामी।
उहुँ। कसै मारमा नपरुन्।
कोही मारमा नपर्नु, डिपोजिटर पनि हाम्रा सरोकारवाला हुन्, कर्जा लिने पनि हाम्रा सरोकारवाला हुन्, सेयर लगानीकर्ता।
उहुँ, उहुँ, उहुँ,
किनभने ब्याङ्कको चाहिँ मार्जिन एकदम घटाएर तल लिएर गएर एकदम ब्याङ्कले चाहिँ नाफै नगर्ने हो भने ब्याङ्कमा लगानी गर्ने लगानीकर्ता सेयर होल्डरहरूले बोनस पाउँछ नि त, लाभांश पाउँछ नि त, त्यस कारण उनले पनि त पाउनु पर्यो होइन।
उहुँ, उहुँ। हजुर हजुर।
त्यही कारण उनले धेरै 50% 40% पनि पाउनु भएन, तर उनले त्यही पैसा ब्याङ्कमा लगानी नगरेर डिपोजिट खाता खोलेर राखेको भए, सेयर नकिनेको भएर खाता खोलेर राखेको भए पनि त ब्याज पाउनुहुन्थ्यो नि।
उहुँ, उहुँ,
त्यसकारण उहाँले पाउने वैकल्पिक जुन चाहिँ कस्ट छ त्यो कस्ट त आखिरी पाउनुपर्छ नि, मिनिमम, त्योभन्दा बढी पाउन सके त राम्रो।
उहुँ, उहुँ, उहुँ,
त्यही कारणले ब्याङ्कमा लगानी गर्ने लगानीकर्ताहरूको हितको रक्षा, ब्याङ्कका डिपोजिटरको हितको रक्षा, ब्याङ्कका कर्जा लिने ग्राहकहरूको हितको रक्षा, हामी सबैको हितको रक्षा गरेर विन विन सिचुएसनमा जानुपर्ने हुन्छ।
उहुँ, उहुँ, उहुँ।
त्यसले गर्दा हामीले आज कर्जा सस्तोमा दिए भन्नेको मात्रै माग सुनेर झ्यापझुप कर्जा घटाइदियौँ भने फेरि अरू डिपोजिटर जम्मै लाइन लागेर आएर भोलि चाहिँ जम्मै चाहिँ सर्वसाधारण जनता डिपोजिटरले घेऱ्यो भने के गर्ने त होइन।
डिपोजिटरको समस्या हुन्छ। उहुँ, हजुर हजुर।
त्यस कारणले हामीले सबैको हितको रक्षा हुने गरी काम गर्ने हो।
उहुँ। र आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
र आज हामीले पछिल्लो अवस्थाको बैंक तथा वित्तीय संस्थाको अवस्थाका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम प्राइम कर्पोरेटको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम प्राइम कर्पोरेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरेलाई पनि बिदा दिनुहोला। हवस् त, नमस्ते।